हेलो साथीहरू नमस्कार, म रोशन ढकाल, हाम्रो मोटरसाइकल ग्यारेज बिर्तामोडबाट। आज चाहिँ हाम्रोमा 150 पल्सर लिएर एकजना दाइ आउनुभएको थियो। यो पल्सरको चाहिँ क्लच प्लेट गएको रहेछ। क्लच प्लेट चाहिँ उहाँले भन्दै हुन्थ्यो 3 दिन मात्रै भयो हालेको। क्लच प्लेट खोलेर हेर्दाखेरि मोबिल डढेर लेदो भइसकेको रहेछ। क्लच प्लेट सेटै फेरेको रहेछ फेर्न चाहिँ, तर क्लच प्लेट फेरे पनि खासै राम्रो कम्पनीको परेन रहेछ। त्यही भएर हामीले चाहिँ अब यसलाई नयाँ क्लच प्लेट, एकदम जेन्युन क्लच प्लेट हाल्दैछौँ है त। यो चाहिँ प्रायः प्रायः क्लच प्लेट हाल्दा चाहिँ अब कतिपय मान्छेहरूले चाहिँ सस्तो हालिदिने हुँदाखेरि यस्तो हुन्छ। यसमा चाहिँ कृपया मिस्त्रीहरूले पनि भनेर हालिदिनु होला, राम्रो सामानलाई राम्रै भनेर हालिदिनु होला, सस्तोलाई सस्तो भनेर हालिदिनु होला। अब हामीले यसको क्लच प्लेट चाहिँ टक्क मोबिलमा डुबाएर पनि फिट गरिसकेका छौँ। क्लच प्लेट फिट गर्दा चाहिँ मोबिलमा डुबाएर हाल्नुपर्ने हुन्छ। यो भयो भने चाहिँ स्मुथ हुन्छ, गाडीको क्लच प्लेट धेरै टिक्छ। अब हामीले क्लच प्लेट चाहिँ फिट गरिसक्यौँ। यहाँनिर हेर्दाखेरि यसको स्प्रिङ पनि भाँचेको रहेछ। यो चाहिँ रिटर्न जाँदैन रहेछ क्या, स्प्रिङ भाँचेपछि रिटर्न गएन। यसलाई हामीले नयाँ स्प्रिङ पनि हालेर रेडी पारेका छौँ। धन्यवाद।